नमस्कार हजुर, आराम हुनुहुन्छ? के छ खबर तपाईँहरूको? मेरो चाहिँ अहिलेसम्मलाई ठिकै छ होइन। अहिलेसम्म ठिक भएकै कारणले यसरी हिँड्न पाइएको छ। ठिक नभए त कतै कतै बसिन्थ्यो होला। जे होस् अहिलेसम्मलाई बाँचिया छ भन्नुपर्छ। समग्रमा नराम्रो छैन, राम्रै छ अहिलेसम्म। आज फेरि म नयाँ राइड लिएर आएको छु। मेरो यो च्यानल केएसके भ्लगको अर्को नयाँ भिडियोमा फेरि स्वागत छ तपाईँहरूलाई है। आजको यो भिडियो चाहिँ अलिकति भ्याली बाहिरसम्मको हुन्छ होइन। म सम्भवतः मिलेसम्म बुटोल होइन भने चितवनसम्म चाहिँ कन्फर्म पुग्नेछु आज। त्यहाँसम्म पुगुन्जेलसम्म अब मेरो टार्गेट भनेको चाहिँ लगभग 5 घन्टामा काठमाडौँदेखि त्यहाँसम्म पुग्ने हो होइन। अब हेरौँ बाटोको अवस्था कस्तो छ। बिचबिचमा बाटो पहिरो गएर चाहिँ बन्द भइरहेको भन्ने हल्ला चाहिँ सुनिरह्यो। लकले हिजो अस्तिबाट पानी पर्न छोडेको छ र त्यति पानी परे पनि त्यति ठुलो परेको छैन। त्यो भएको भएर चाहिँ सम्भवतः मैले सोचेको जस्तै गरी हुन्छ होला। भएन भने पनि बेलुकासम्म त अवश्य चितवन पुग्छु। भिडियो हेर्दै गर्नुहोला। सुरुमा चाहिँ म एकपल्ट पेट्रोल हाल्नु पर्ने छ बाइकमा। बाइकमा तेल सकिसकेको त छैन होइन, तर पनि काठमाडौँबाट हिँड्दाखेरि ट्याङ्की फुल गरेर हिँड्न पाइयो भने बिचमा तेल सेल पाइएन अथवा त्यस्तो केही भयो भने नि आनन्द हुन्छ, केही फरक पर्दैन। त्यो भएको भएर मैले एक ट्याङ्क फुल गरेँ भने लगभग 450-500 किलोमिटर दौडिहाल्छ मेरो बाइक। त्यो भने मलाई सजिलो नि हुन्छ। त्यही भएर म सुरुमा चाहिँ अब पेट्रोल पम्पतिर गएर एक लट तेल हाल्छु अनि त्यसपछि निक्लिन्छु यताबाट। फुल।
9 लिटर।
9 लिटर।
9 लिटर भयो। कति नौ भयो? 1170।
कति? कति भयो?
1170। चार।
ल हजुर, अब तेल पनि हाल्यो। यति भएपछि मलाई 450-500 किलोमिटर हिँड्नलाई मजाले पुग्छ। अब मेरो प्लान भने म्याक्सिमम् पुग्ने भनेको म बुटोलसम्म हो, नत्र भने त्योभन्दा वर वरसम्मै दाउन्ने अथवा कावासोतीसम्म मात्र पुग्न पनि सक्छु। त्यतिसम्मको लागि मलाई तेलको लागि ढुक्क भयो। अब बाँकी भनेको रेनकोट सेनकोट हालिहाल्यो के अरे, पानी परिहाल्यो भने नि इनकेस। अब त्योभन्दा बाहेक त अरू के नै हुन्छ होला र हो। त्यति भयो भने त पुगिहाल्यो नि नर्मल राइड गर्नलाई। त्यो भएको भएर खासै टेन्सन छैन। अब बिस्तारै लागौँ। जामसाम कतिको पर्छ भन्ने कुरो हो। अब बाटो साटो वान वे बनाएको रहेछ धेरै ठाउँहरूमा भन्नाले पहिरो गएर वान वे बनाएको रहेछ भने बाटो जाममा पर्न सक्ने चान्सेस छ। तर म त्यही अनुसार प्रिपेयर चाहिँ भइरहेको छु। इनकेस जाममै पऱ्यो भने नि बेलुकासम्म त पुग्छु, अनि आज सकिने काम मेरो भोलि सकाउँछु भनेर प्लान त गरेर छु। भोलि बेलुकासम्म त, भोलि बेलुका या पर्सिसम्म एक दुई दिनभित्रमै काठमाडौँ फेरि फर्किहाल्नुपर्छ, किनभने जाहिर पनि खानुपर्छ नि हजुर, गाह्रो छ नि, दौडेर मात्र हुन्न। यता काठमाडौँमा दौड्यो भने जाहिर जोगिन्छ, उतातिर बाहिर भ्याली बाहिर दौड्यो भने जाहिर जान्छ। अब जाहिर गइसकेपछि त हातमुख जोड्ने गाह्रो पो हुन्छ त नत्र। ठिक छ, हेरौँ, सोचिरहेको छु राइड राम्रै हुन्छ होला है, तपाईँहरू पनि हेर्दै गर्नु होला। ल यो चाहिँ चेकपोस्ट, भ्याली भित्रिने र भ्याली बाहिर जानेको मेन नाका। अहिले त खासै चेकिङ हुँदो रहेछ जस्तो छ। अब यहाँबाट तलतिर हेर्दाखेरि यसो हेर्दाखेरि जाम कतिको छ भनेर चाहिँ हेर्न पर्छ, किनभने ऊ त्यो तल सुरुङ मार्ग नेरी पहिरो गएर चाहिँ अस्ति एउटा झन्डै गाडी नै बगाएको थियो अरे। त्यो पहिरो अहिले त अब पानी नपरे भएर नआएको हुन पनि सक्छ, नत्र पहिरो आएको रहेछ भने त्यहाँ चाहिँ अलिअलि गाह्रो हुन्छ है जस्तो लाग्यो हो। छैन जस्तो जाम त छैन जस्तो तलतिर, ठिक छ। जाम भएन भने त म खर्रै पुगिहाल्छु नि। आमा, यो ठाउँमा फेरि कति जाम हुन्छ यार। अहिले त यो दिउँसो टाइम भएर होला जाम नहुन पनि सक्छ। बिहान र बेलुका ठ्याक्कै बेलुका पनि भ्याली बाहिरबाट गाडी आउने र जाने अलिक चाप बढ्छ, बिहान पनि चाप बढ्छ क्या, त्यो भएको भएर गाह्रो चाहिँ हुनसक्छ, अलि बढी जाम पर्छ क्या। अहिले त छैन रहेछ खासै, जामै छैन भन्दा नि हुन्छ नि, जाम छैन अहिले त। यो चाहिँ सुरुङ मार्ग हो, यहाँबाट यो मुनिपट्टिबाट खनेर आएको चाहिँ होइन। त्यही सुरुङ मार्ग खन्दाखेरिलाई चाहिँ उ त्यहाँ अगाडि बाटो बढाएको छ क्या फेरि हो। त्यो बाटो बढाएको ठाउँमा चाहिँ एकैचोटि झ्यापझुप पहिरो आएर हेर्दा यहाँबाट देखेको चाहिँ छैन क्यामेरामा, तर त्यो बाटो बढाउँदाखेरि चाहिँ त्यसले गर्दा पुरै पहिरो आएर अस्ति अस्ति गाडी पनि बगायो अरे भनेर सुनेको थिएँ मैले। त्यो भएर आज त पानी पनि परेको छैन, त्यो भएर ठिक छ, नत्र भने चाहिँ यहाँ पहिरो आएको आइ गर्ने भइसक्यो। पहिला पहिला कृष्णभिर भन्थे, अहिले चाहिँ कृष्णभिरभन्दा बाहेक यो चाहिँ कृष्णभिर भएछ। जाममा परिन्न कि भने माथिबाटै नागढुङ्गाबाट यहाँसम्म आउँदाखेरि नै आधी घन्टा चाहिँ जाममा परिसक्यो। अब तलतिर नपरे त हुन्थ्यो, किनभने यो ठुलो तलतिर त बाटो नै अलिक ठुलो छ, यता माथितिर चाहिँ अलिकति त्यो मोड मोडमा त्यो लामो लामो गाडी आएर दुइटै लामो लामो गाडी आयो भने चाहिँ अनि फेरि जाम परिहाल्छ क्या, गाडी नकटेर। त्यही भए हो, हेरौँ सकेसम्म जाम नपरोस्, सर जान पाइयोस् भन्ने मेरो विचार हो। हाइवेमा राइड गर्न नि गाह्रो छ क्या हजुर, फेरि लास्ट पेलेर आउँछ यार गाडीहरूले है, ओभरटेक गरेर अफसाइडबाट ओभरटेक गरेपछि छोड्दै छोड्दैन, त्यस्तै गऱ्यो भने त नालीतिर पो हालिदिन्छ त, कि नालीतिर कि तल खोलातिर फालिदिन्छ हौ गाडीहरूले त। जे होस् राइडर कोही साथीहरूले हेर्दै हुनुहुन्छ भने सेफ राइड गर्नु होला है। सकेसम्म त सबैजनाले सेफ नै राइड गरेर हुन्छ, तर आफूले मात्रै गरेर पनि हुँदैन क्या यो राइडिङ कुरो चाहिँ, किनभने अरूले इनकेस आएर पछाडिबाट हानिदिने, अगाडिबाट फ्याट्टै क्रस गरिदिने, त्यस्तो भयो भने आफूले राम्रोसँग चलाएको छ भने पनि त्यो चाहिँ एक्सिडेन्ट पारिदिइहाल्छ क्या। त्यो भएको भएर चलाउनलाई गाह्रै हुन्छ हाइवेमा। एक त गाडी अलिक कम हुने भएको भएर स्पिड बढी नै हुन्छ, अरूको मात्रै होइन मेरो आफ्नै पनि बढी हुन्छ, किनभने अब बाटो अलिक खाली खाली हुन्छ, अनि त्यस्तो बेलामा अलिक स्पिड बढी हुन्छ, अनि ठ्याक्क उताबाट के अरे अर्कोले ओभरटेक गरेर आउँदाखेरि इनकेस ब्रेक लाउँदाखेरि बढी चिप्ल्यो भने, झ्याप्पै ब्रेक लाउँदाखेरि चिप्ल्यो भने अथवा कन्ट्रोल गर्न सकेन भने त्यो बेला चाहिँ एक्सिडेन्ट हुने चान्सेस बढी म्याक्सिमम् हुन्छ।
भाग्यले साथ दिएर होला अहिलेसम्म म त्यस्तै एक्सिडेन्ट परिहालेको छैन। भर छैन, राइडर लाइफ हो, चलाउँदै जाँदाखेरि कहाँ कुन बेला के पर्छ भन्ने थाहा हुँदैन होइन। जे होस् म पनि सकेसम्म सेफ नै चलाइरहेको हुन्छु। तपाईँहरू पनि इनकेस लङ टुरमा अथवा अलि पिक हुने, अलिक बढी भिडभाड हुने हाइवे चलाउँदै हुनुहुन्छ भने चाहिँ सेफ चलाउनु होला। म चाहिँ अहिले गल्छी आइपुगेँ होइन। यो गल्छी चाहिँ एउटा ठ्याक्क सिधा गयो भने हाइवे नै भइहाल्यो। यहाँ मुनिबाट, यहाँ तलबाट यस्तो, यहाँबाट यस्तो छिर्यो भने चाहिँ यहाँबाट चाहिँ त्रिशुली अनि रसगढी त्यता जान्छ क्या। उयो बाटोबाट सिधै गयो भने त हाइवे भइहाल्यो। अनि यति ठाउँलाई चाहिँ गल्छी भन्छ होइन। सँगसँगै अलिकति तल पुग्ने बित्तिकै फेरि बैरेनी भन्छ क्या। लगभग धेरैको फरक पनि छैन, 1-1.5 किलोमिटरको फरक होला। यति एरियालाई चाहिँ गल्छी नै भन्दा हुन्छ। अलिकति पर पुग्ने बित्तिकै फेरि बैरेनी भन्छ क्या। म प्रायः जसो यो ठाउँमा झुक्किने चाहिँ जहिले झुक्किन्छु क्या, गल्छी भनेर भन्यो अनि गल्छी भन्दा भन्दै बैरेनी पुगिसक्छ क्या। 1-1.5 मिनटको फरकमा बैरेनी पुगिसकिन्छ क्या। हाम्रो यो अगाडि बाइक देखिरहनु भएको छ तपाईँले है, देखिरहनु भयो होला नि। हो, उहाँ कहाँ जान्ला त मलाई पनि थाहा छैन, मैले पनि चिनेको चिन्न चाहिँ होइन। तर उहाँसँग चाहिँ मेरो अघि माथिदेखि नै कम्पिटिसन जस्तै पर्दैछ क्या। म स्पिड गयो भने उहाँ पनि स्पिड आएर उछिन्नुहुन्छ होइन। अनि फेरि म पछाडि बसेँ भने उहाँ अलिक स्लो स्लो गर्नुहुन्छ, अनि म त फेरि नर्मल स्पिडै हुन्छु नि त। अनि म त्यस्तो फेरि म उछिर्ने अगाडि गयो भने फेरि पछाडि आइहाल्नुहुन्छ क्या। अनि ब्याक साइड यसो फर्केर नि हेर्नुहुन्छ बेला बेला होइन। त्यो भए पनि उहाँको र मेरो टक्कर परिरहेको छ क्या अहिले। त्यस्तो स्पिड त छैन हाम्रो बाइक दुवैजनाको होइन, बढी गयो भने 80 85 90सम्म जान्छ ठाउँ हेरेर, नत्र भने बाइक चाहिँ कडै हाल्नु हुँदो रहेछ। उहाँको र मेरो लगभग लट पनि एउटै लट रहेछ है, बिन्दा हालिहाल्नु हुँदो रहेछ क्या। मजा मजा लागिरहेछ हौ मलाई त। तोरी लौरे। मैले उहाँलाई अहिले जितेँ होइन, अब एकछिनपछि फेरि उहाँले मलाई जित्नुहुन्छ क्या। त्यसमा ढुक्क छु क्या, किनभने यो सिलसिला अघि नैदेखि चलिरह, कहाँसम्म हो चाहिँ थाहा छैन होइन। जहाँसम्म भए पनि यसरी हिँड्नु मजा चाहिँ बेग्लै हुन्छ है फेरि। गजुरी बजार आइयो। ल गजुरी बजारमा यहाँहरूलाई हार्दिक स्वागत छ, धन्यवाद। तर गरिम रहेछ यार, लास्ट गरिम रहेछ। ज्याकेट पनि लगाइयो, ज्याकेटभन्दा बाहिरपट्टि रेनकोट पनि लगाइयो, त्यो भएर लास्ट प्रेसरमा पर्यो, लास्टै गरिम रहेछ यार। हुन त काठमाडौँ पनि गरिमै छ झन् त होइन, काठमाडौँ तुलनामा यतातिर अझै गरिम हुने ठाउँ हुन चाहिँ, त्यसमाथि झन् गरिम भयो। अब बाहिर रेनकोट लगायो भने चाहिँ यसो के अरे धुलो सुलो लाग्दैन, कपडा भएन अलिअलि कपडा सफा हुन्छ भनेर चाहिँ रेनकोट लगाएको। अनि सँगसँगै इनकेस के के पानी परिदिइहाल्यो भने पनि लाउने ओर्ने लाउने अनि फेरि फुकाल्ने गर्न परेन, लाएर हिँडेपछि आनन्द हुन्छ भनेर चाहिँ लाएर हिँडेको। तर गरिम भएर मर्नु हुने भयो। अब झन् मुग्लिन मलेखुबाट उता कटिसेसी मुग्लिनतिर चितवनतिर त के हालत होला, कल्पना गरिरहेको छु अहिलेदेखि। पुरै पाकिन्छ पाकिन्छ यार, यतै त पाकिने रहेछ। बजार छेउ आइसकेपछि अलि स्लो हुन्छ नि त, बाइक स्लो हुँदाखेरि हावा कम हुन्छ, अनि त्यसपछि वाप्पै एकदम गरिम भइहाल्ने। ल यहाँसम्म कहीँ रोकिनु परेको थिएन पहिरोको कारणले भनेर। यहाँ चाहिँ पहिरो आइरहेको रहेछ, आएको हो कि अथवा यो पुरानो पहिरो अलिकति बाटो बढाइरहेको हो मिलाएर। यहाँ चाहिँ हल्का जाममा परिने भयो, एकछिन कुर्नुपर्छ जस्तो। अस्ति अस्ति नै आएर एकदम भू भएको भने यही रहेछ क्या हो। मलाई जा भनेर हिँडेको म हिँड्न चाहिँ जानुहोस् रे जानुहोस् रे, हिँड्नै पऱ्यो नि, जा भनेपछि हिँड्न परेन त होइन। ठुल्ठुलो गाडीलाई मात्र रोकेर छ, बाइकलाई रोकेर हिँड्छ खासै। यो लकडाउन पछि चाहिँ मेरो अलिकति लामो टुर भने पनि अलि लङ राइड भनेको नि यही नै हो होइन। त्योभन्दा अगाडि चाहिँ म त्यस्तो धेरै अलि लामो टुर हिँडेको थिइनँ। आजको टुर चाहिँ लगभग तपाईँको यो भिडियोमा 100 किलोमिटर जति हुन्छ होला। जस टोटलमा म यो लटमा चाहिँ 250, 300, 350 किलोमिटरसम्म हिँड्छु होला मैले गेस गरे अनुसार। अब त्यो त समयले बताउँछ कतिसम्म हिँड्न पर्छ भनेर चाहिँ। नर्मल्ली चाहिँ 250, 300 अझै बढी हुन्छ होला हौ, अब 400, 450 नै पुग्छ होला हौ, हिँड्छु होला। यो चाहिँ लकडाउन पछि मेरो फर्स्ट टाइम हो यति धेरै लामो एकैचोटि हिँडेको चाहिँ। जाम त यता पर्दो रहेछ नि त, पहिरोको कारणले त होला नि यो नि। यति लामो छ र ऊ वहाँ परदेखि छ, यताबाट जाने त्यत्तिकै छ, उतापट्टि पनि पुरै लाइन रहेछ। सब एक साइड एक छन् केटाहरू, कोही साइड नै नछोड्ने। के गरेछन् हौ? जाम जाम। ल झरना पनि देख्न पाइयो हजुर, जाममा भएको भएर होला। देख्नुभयो देख्नुभयो भने तपाईँले चाहिँ, मैले चाहिँ देखेँ। क्या दामी झरना, त्यो शान्ति झरना हो क्या यो। हुन त यो ठाउँ पहिलादेखि अलिअलि अप्ठ्यारै ठाउँ हुनु चाहिँ होइन, पहिला पहिला नि यो ठाउँमा अलि अप्ठ्यारै हुन्थ्यो। अहिले पनि अब यो पानी सानीले गर्दाखेरि बाटोसाटो अलिक बिग्रिया भएर झन् अप्ठ्यारो भएको होला। अझ त्यहाँ कतै के भएर हो बाटो बिग्रेकै रहेछ नि त, त्रिशुलीले बाटो लगेछ, त्यही भएर होला क्या। अर्को झरना यो चाहिँ गाडी वान वे पास गरेर आएको रहेछ, त्यो भएको भएर जाममा परेको रहेछ क्या। यहाँ चाहिँ बाटो बनाउँदै रहेछ। त्यस बाइक चाहिँ जसरी नै अगाडि आइपुगिहाल्दो रहेछन्।
सरर मनोकामना। अस्ति कहिलेबाट ए भयो कि केबल कार चल्ने भनेर भने जस्तो लागेको थियो, तर केबल कार त चलाएको छैन जस्तो छ। यहाँ ठ्याक्कै मनोकामना गेट, यहाँबाट मनोकामनाको केबल कार चढ्न जाने ठाउँ चाहिँ हो। केबल कार चाहिँ चलेको छैन जस्तो मैले देखिनँ, खै छैन रहेछ। अस्ति कहिले नोटिस त निकालेको थियो त, फेरि केबल कार चल्ने भनेर चाहिँ नोटिस निकालिरहेको थियो, तर पनि निकालेर रहन्छ। किन निकाले के अरे, किन चलाएर रहन्छ त हामीले भनेर हुँदैन के अरे होइन, चलाउनेले चलाइदिनु पऱ्यो। सायद मन्दिर अझै बन्दै होला क्या, मनोकामना मन्दिर, अनि त्यो भएको भएर चाहिँ केबल कार नचलाएको होला जस्तो लाग्छ। जे होस् ठिकै छ। खै त छैन, चलाएको छैन। गरिब रहेछ हौ यता पनि, चितवन जिल्ला लागेपछि त झनै गरिब हो। यस्तै गरिब भयो भने त पाकेर मरिन्छ क्या हामी कानतिरको मान्छेहरू त, गाह्रो पो छ त हौ। नारायणघाट 36, हेटौँडा 111, पोखरा 92, बागलुङ 165 किलोमिटर। ल हजुर मुग्लिन आइयो। यो बोर्ड राखेको चाहिँ मुग्लिन बजारमा हो। अझै 60-70 किलोमिटरै जानु छ मैले त। ठिकै छ ल। मुग्लिन बजार सुनसान जस्तै रहेछ, जस्तै जस्तै रहेछ अहिले चाहिँ, किनभने दिउँसोको टाइम भएर होला सम्भवतः। बिहान बेलुका हुने अलिक भिडभाडै हुन्थ्यो होला। गरिब पनि छ, त्यस्तै हो, ठिकै छ। त्यतिखेर चाहिँ म अबको यो भिडियो आज चाहिँ म यहीँ इन्ड गर्छु है। यो भिडियो चाहिँ अलिकति लामो नै भइसक्यो जस्तो छन् चाहिँ, त्यो भएको भएर नि यो भिडियोलाई यहीँ इन्ड गर्छु। त्यसपछि तपाईँले सेकेन्ड पार्ट भनेर अर्को पार्ट हेर्न पाउनुहुन्छ। योभन्दा पछिल्लो ट्राभल यो भिडियो चाहिँ यसभन्दा पछाडिको होइन। यतिखेरसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, पुरानो हुनुहुन्छ भने पनि लाइक कमेन्ट गरिदिनु होला। सँगसँगै मेरो भिडियोहरू कस्तो लाग्छ यसो कमेन्ट पनि गर्दै गर्नु होला बेला बेलामा। कुनै कुरा अझै सुधार गर्नुपर्ने छ भने यसो भनिदिँदै गर्नु होला। हामी भनेको नयाँ नयाँ मान्छे, सिकारु मान्छे, गाह्रो छ हजुर, भने जस्तो हुँदैन। जे भए पनि यतिखेरसम्म भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। अब बाँकी अर्को भिडियोमा चितवन राइडको पार्ट 2 सँगसँगै आउँछ, हेर्दै गर्नुहोला। धन्यवाद।